ह्या, म त जे पनि गर्न सक्छु, केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन भनेर चाहिँ मलाई होइन सोच र आँट आउँछ क्या। कतिखेर भन्दाखेरि मलाई रिस उठे बेला क्या। खुस परे बेला त फेरि बच्चा हो नि त म। अनि के सोनमले चाहिँ मलाई गल्छीसम्म आइराख नि त भनेर भनेको थियो। अनि म गल्छीसम्म आएँ, यस्तो गर्मीमा कुरेर बस्नु पऱ्यो 1 घन्टा। ल नि त लस्सी सस्सी खाइदिन्छु भनेर लस्सीमा गयो, अमिलो न अमिलो, फेरि मुड खराब गरिदिइहाल्यो। घरबाट कलङ्कीसम्म त म आएँ कि पठाउ सठाउमा। मलाई कलङ्कीबाट चाहिँ गल्छीसम्म कसरी आउने, केमा आउने, कति तिर्ने भनेर तनाव, यहाँ छुट्टै तनाव फेरि मेरो यहाँ। मलाई 1 घन्टा कुरायो भनेर मैले अलिअलि गाली गरेँ अनि हिँडेँ। तराई जान लाग्यो, जिन्स किन लगाएको, गर्मी भयो हुन्छ अरे। उसले हेर्नु नि त्यहाँ जिन्स लगाएको।
म त आफ्नो घर लगाएको।
अँ हो, जे भए पनि नि। अनि फेरि किन कालो लगाएको गर्मीमा अरे, त्यहाँ हेर्नु नि त। जिन्स कालो उही लगाइरहेछ, मलाई पनि भन्छ। म्याचिङ भएछ है तर कोइन्सिडेन्टली। अनि तराई चाहिँ किन जानु लागेको भनेदेखि सोनमको चाहिँ सामान डेलिभरी गर्नुपर्ने काम आइपर्यो। अनि लङ रोड, त्यो पनि यस्तो गर्मीमा अल्छी लाग्छ, निद्रा लाग्छ, जाउँ न अरे, ल नि त भनेर घुम्न पाएपछि के चाहियो, हिँडेँ म पनि। अनि लास्टमा त के अरे, तिमी नभएको भए म छिटै पुग्थ्यो अरे। अब आफू पत्तर पत्तर बोल्नुपर्ने। अनि फेरि लोकेसन, ऊ गाडी चलाउने, मलाई लोकेसन हेर्नु मनपर्छ। मलाई लोकेसन हेरेपछि त्यही हो, कहाँ कहाँ पुग्छ पुग्छ। म I'm a worst navigator के, म्याप हेरेर पनि म राम्ररी लोकेसन बताउन सक्दिनँ।
नारायणगढ बस पार्क।
अनि यस्तो गर्मीमा, यस्तो गर्मीमा एसी बिग्रिया रहेछ क्या फेरि। बनाएको थियो उसले, आफ्नो साधनलाई त बुढीलाभन्दा बढी care गर्ने हो नि त फेरि मान्छे त।
Pulchowk, Narayangarh, Chitwan.
अनि बनाउन पनि बनाएको थियो, एकचोटि बनाएको 2-3 दिनमा उड्यो अरे, अर्कोचोटि बनाएको एक हप्ता टिक्यो अरे, फेरि छैन अरे।
119।
थोरैले चाहिँ चेक गर्न पाएको छैन कि अब ऊ धेरै बिजी मान्छे, के गर्नु, आफू बेरोजगारी, अब आफूलाई चलाउन आउँदैन गाडी, के गर्नु। अनि यस्तो गर्मीमा झ्याल खोलेर तातो हावा आएको छ है, म त के गर्नु त्यतै पाकेँ नि, उसिन्यो नि। अब ढिलो ढिलो पनि भइसकेको थियो, गर्मीमा खाना पनि केही नमन लाग्ने, ल खाजासाजा खाएको छैन भनेर मकै उसिनेदेखि पोलेको पोलेको के, अनि हामीले रोकेर मकै सकै खाएँ।
उसिनेको।
फेरि गाडीमा हुँदाखेरि चाहिँ आफूलाई धेरै बोल्नुपर्छ कि बोर हुँदैन भन्ने, नत्र त निन्द्रा लागिरहेको छ है। अब सुतौँ भने कसरी, निन्द्रा त लागेको छ नि। अब साथी हुन्छ भनेर बोलाएको छ, अगाडिको सिटमा बसेको छ, म सुतेपछि उसलाई पनि निन्द्रा लाग्छ भनेर कहाँ सुत्न पाउनु त।
मलाई चाहिँ मोसन
सिकनेस भनेको त्यही हुन्छ कि निन्द्रा लाग्छ क्या, टाउको ह्याङ हुन्छ, निन्द्रा लाग्छ क्या। त्यतिखेर त खासै भएन, गफ गरेर अब डिस्ट्र्याक्ट भएर गइरहेको थिएँ। होटेलमा पुगेपछि पो टाउको दुखेर मर्नु आँट्यो त। बाई the way, अनि हामी चाहिँ बोर्डर लगभग पुगिसकेको थियौँ। अनि बोर्डरमा सामान झारिदिन्छ कि, सामान पनि ठुलै थियो, बाइक लिएर आएको, अनि हेभी बाइक थियो, झारिदिन्छ कि भनेर फोन सोन गरेको, उनीहरूले झार्दैन, अब भोलि झार्ने भन्यो। त्यही गाडीमै 15-20 मिनट बसेको, लामखुट्टेले ध्वस्त पारिहाल्यो। अनि हामी भैरहवातिर गयौँ रुम खोज्न, अनलाइनमा खोजेको, अनि अनलाइनबाटै गएको भनौँ न। अनि सोनम चाहिँ टेक बाथ लिन जानुभयो, म चाहिँ अनि यहाँ यसरी यसरी प्र्याङ्क गर्नुपर्छ भनेर प्र्याक्टिस गरेर बसेको। के काम छ र मेरो अन्त के, आज त झन्डै सोनमले उडाइदिएको नि गाडी, कुरै कुरामा कुरै कुरामा भुलेछ। उसलाई पनि अब निन्द्रै लागेको के हो, आँखा त खुल्लै थियो, मान्छे त सिधा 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 हिँडेर उताबाट यत्रो ठुलो ट्रक आउँदैछ है, सिधै हिँडेर ओइ के गरेको भनेको, अनि बल्ल यतापट्टि घुमाएको, धन्न खाली थियो रोड, अनि बाँच्यो। अनि के हुन के भयो भनेको, मैले त गाडी उतैतिर गएको देखेँ भन्छ, यस्तो त छ। त्यो होटेल पुग्दा त 10 बजिसकेको थियो, त्यही भएर हामीले खाना चाहिँ बाहिर अर्डर गऱ्यौँ। आजको भ्लग यति नै, सी you tomorrow. बाटो घुमाउरो।